माउ ठिक छ? हेर्न यहाँ ट्राउजर गाह्रो छ है साथी, रोड मात्र भएर के गर्नु, गाडी नआएपछि। साथी अब के गर्नु चाहिँ हामी सङ्घर्ष गर्नबाट पहिले मेरो स्कुल जाने बाटो।
सर, अनि तपाईँ आतिथ्यता गर्नु भएन, मैले बार बार तपाईँको नाम उद्घोषण गरिरहेको छु। संसार जिल्ला मात्रै नभएर धेरै ठाउँमा पनि।
पूर्व खेलाडी भलिबल सम्मान। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सेवा जीवनी बान्तवाको जन्मघरबाट हजुरहरूलाई। अनि आज चाहिँ माघे सङ्क्रान्ति पनि हो होइन, हजुरहरू सम्पूर्णमा चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु है त। म चाहिँ आज मेरो जन्मघरमा छु। अनि त्यस पछाडि यस्तो छ मेरो छोरी रुन्ची लुन्ची छोरी। यहाँ हेर्नु न, थोप्रा सबै फुटेर सिद्धियो झन् त्यो गेममा, धुलो धुवाले यस्तो छ। अनि यता चाहिँ हाम्रो सुन्तला फलेको थिएछ, सुन्तला सकिएछ, त्यहाँ अलिकति छ, के हो त्यो सुन्तलै होला। अनि गाउँबारी देख्न सक्नुहुन्छ, माछा पनि पालेका छन् है त्यहाँ हाम्रा बाउहरूले। अनि यहाँ चाहिँ कुकुर, बुढो कुकुर टिके टिके जाऊ, ज्याकेट लगाएर आऊ त सानो, जाऊ त। हेलो बेबी, गुड मर्निङ। कहाँ छौ तिमी? कस्तो लागिरहेछ माउलोमा? तल मजा कि यहाँ? यता फर्क न, उता चाहिँ के छ? हजुर, मेरी आमा यहाँ घर लिप्नु हुँदैछ गाइज। माउ ठिक छ? यस्तो घर लिप्नुपर्छ है साथीहरू। अब चाहिँ हामी के थुक्का यस्तो यहाँ तल पो रहेछ त मेरो पैसा त साला। हेर्न यहाँ ट्राउजर फाटेको रहेछ। अनि ब्रस किन्नु गएको, यहाँ पैसा लगाएको बाटोमा तल खोज्छु भेट्दिनँ, यहाँ तल पसिगएछ जाठो। ब्रस किन्नु गएको, ब्रस लगाएर मात्र थाहा भयो, ब्रस चिसो भयो यहाँ तल। थुइया हिलो कान्छी झोली खतरा लिपेर मेरो आमैले चाहिँ बनाउनु भयो साथीहरू होइन। यसरी घर लिप्नु पर्ने हुन्छ। अनि मेरो छोरी यता छिन्। अब हामी चाहिँ फेरि गेम गराउनका लागि जान लागेको है त, उतै भेटौँला। सुन्तलाको बोट मात्र देख्न सक्नुहुन्छ है साथीहरू। हामी चाहिँ लाग्यौँ होइन त नाना, भकुन्डो खेलाउन। हामीलाई त फाइदै फाइदा छ नि। अब यहाँ गेम हुँदा त माइती घरतिर आएर यसो के भन्छ, चचेको मासु अनि तरुल बाह्रसिङ्गे सबै चाहिँ, तर के खानु के खानु
च्वाचेको मासु, तरुल के खानु के नखानु।
भन्दै हामी चाहिँ फर्किँदैछौँ। के अरे एक दिन एक रात चाहिँ मासतिरै हाम्रो बसाइ भयो। अनि फेरि गेम गराएकोबाट अलिक नजिकै हो नि त मेरो माइती घर। अनि यतातिर झरियो। आज चाहिँ फेरि आज अब यस्तो उकालो बाटो जानुपर्छ, यस्तो उकालो बाटो जानुपर्छ,
चिसो भयो भने नाक पनि ठोकिन्छ।
नाक पनि ठोकिनेवाला छ। अनि तर आउनुहुन्छ होला सायद बिचतिर लिनु कि भनेको, फेरि हाम्रो यतैको फोनहरूले चाहिँ काम गर्छ। यहाँ हाम्रो पाहुना फोनहरूलाई चाहिँ यहाँको नेटवर्कहरूले खासै खासै चिन्दैन। यसरी यो के बोकेको मैले भरे देख्नुहुन्छ, यो तरुल हो नि, फेरि सङ्क्रान्ति हो यो भनेर त भन्नु हुँदैन।
च्वाचेको मासु पनि छ नि त्यो भित्र।
मेरो अनुहार त हेर्नु न, थुक्का साला।
मेरो छैन नि।
माइती घर आउँदा यति नराम्री म, संसारको राम्री जस्तो लाग्थ्यो, आज त पटपट भएर ओठ त्यस्तै। मर्गेले मर्गेले मर्गेले
उकाली ठाउँमा बिसाउने ठाउँमा
गाह्रो छ है साथी, रोड मात्र भएर के गर्नु गाडी नआएपछि।
जिन्दगी झ्यार
हामीलाई चाहिँ कोही पनि लिनु नआएको अवस्था, फोन पनि लाग्दैन यहाँ, यस्तो डिस्कन्ट्याक्ट। हामी चाहिँ यहाँ रोडले बाटो यस्तो बनाइदिएको छ, पहिले हिँड्ने बाटो। यहाँ उमेरमा चाहिँ त्यो बेलामा चाहिँ 15 मिनटमा स्कुल पुगिन्थ्यो, अहिले हामीलाई एक दिन लाग्न लागेको छ। हामी चाहिँ हिँडिराखेको छौँ। त्यतिखेर 45 केजी पनि थियो कि थिएन हो नि, अहिले अब 70 केजी मासु बोक्नु छ। तपाईँ कति केजी मासु बोक्नु भएको छ हजुर? अनि गाह्रो छ। यस्तो बाटो छ साथी, अब के गर्नु चाहिँ। यो के हो यो खुट्टा पनि। ओहो ल हेर्नुभयो नि बाटो हाम्रो। ओहो हो हो, आज चाहिँ हाम्रो यहाँको समापन कार्यक्रम पनि हो। आज लास्ट फाइनल गेम दुईटा मात्र छ, त्यस पछाडि चाहिँ के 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 हुर्रा के अरे नाना नि, अनि नृत्यहरूको पनि यता छ, सर्ट बाटो यतै छ।
यहाँ नजिकै होइन,
रोड चाहिँ यस्तो छ। हिजो चाहिँ भाइहरूले है पुऱ्याइदिनु भयो, आज चाहिँ फोन पनि नलागेर
आउँछु त भन्दै थियो,
आउँछु त भन्दै थिएँ। जाठो भाइहरू कता हो कता।
फोन नलागेर हो।
ठिकै छ, हामीलाई लिन आयो नि नआयो नि, हामी सङ्घर्ष गर्नबाट नडराउने मान्छे हो, तर खुट्टा चाहिँ नचल्ने अवस्था। रोड त यता छ नि, हामी तर यस्तो हिँड्नु पर्दैछ। पहिले मेरो स्कुल जाने बाटो हो यिनीहरू चाहिँ, तर पहिलेको बाटोहरू एउटा छैन। रोडले गर्दाखेरि सर्टकट बाटोहरू पनि अर्कै अर्कै भएको छ साथी हाम्रो। यस्तो चिजहरू पनि पाउँछ यहाँ चाहिँ। यो भित्रको दाना खानुपर्छ। कसलाई थाहा छ तपाईँहरूलाई भन्नु होला। देख्नु हो के चिज हो यो। लट्ठी नै चाहियो।
किन चाहियो
गाह्रो छ गाह्रो छ। सबै कुरा बिरानो हुँदैछ दिनदिनै साला। बाटो बिरानो, मान्छे कोही नचिन्ने अहिलेको त्यो बच्चाहरू खेलाडीहरू म त कोही चिनिनँ। बरु तपाईँ यता यसो बस्ने भएर सबै मान्छे चिन्नु हुँदो रहेछ होइन।
खेलाडीहरू प्रायः सबै चिन्छ,
म चाहिँ सबै बिरानो भइसक्यो मेरो चाहिँ।
को कति खेल्छ, कसको कति छ गेम, कसले राम्रो खेल्छ नराम्रो खेल्छ।
नाना चाहिँ यतै जागिर खानुहुन्छ साथीहरू, त्यही भएर मभन्दा पनि धेरै परिचित हुनुहुन्छ यो ठाउँमा अहिले त। म चाहिँ बिरानो भएँ बिचरा म। इधर से इधर रास्ता
ऊ त्यो हो बिसाउने, यहाँ छ हौ एउटा रोड यहाँ
छैन कि छ हो, खै छैन जस्तो लाग्छ।
छ क्या,
ल
सबैभन्दा मान्छे
के सधैँ म कतिमा आएको, 5-6 महिना आएको, अनि त्यो पहिलेको बाटो त छँदै त छैन।
पहिला एउटा रोड क्रस गरेपछि चाहिँ बिसाउने आउँछ है।
ल न त कसको चाहिँ सही रहेछ। म चाहिँ एकैचोटि रोड नभेटी बिसाउने आउँछ भन्छु, नानाले रोड भेट्छ भन्छ। कसले जित्ने है साथी? को रहेछ यो ठाउँसँग, यो गाउँसँग परिचित, यो रोडसँग? हेरौँ। हार खानु हुँदैछ?
छैन।
मेरै जित हुन्छ हौ के जस्तो लागिरहेछ मलाई चाहिँ। हेरौँ है त।
अनि यो रोड आउँदैन अब यहाँ।
बिसाउने भन्दा माथिबाट आउँछ जस्तो लाग्छ।
ऊ त्यहाँ उतिर त्यहाँ रोड छ।
ल हिँड्नु न। यो पारी देखिरहनु भएको डाँडाहरू चाहिँ उदयपुर जिल्ला रौतामाई गाउँपालिकाहरू देखिन्छ। हे
यो चाहिँ
त्रिनपा 15 16 होइन पर्छ। यता चाहिँ यो साइड चाहिँ रौता, अनि यता चाहिँ हामी यस्तो छौँ।
यो चाहिँ मेरो गाउँ भन न।
ए तपाईँहरूलाई देखाउनै भुलेछु जीवनी बान्ताको। यस्तो छ जीवनी बान्ताको माइती गाउँ। अघि नै पुऱ्याउनु त पुऱ्याएँ हजुरहरूलाई होइन, तर त्यस्तो राम्रो देखिएन, देखाइन जस्तो पनि लागिरहेछ। माथिबाट हजुरहरूलाई म बाल्कुनीबाट देखाउँदैछु ल। यो बाटो चाहिँ पुरानो बाटोको यति रहेछ।
हेर त उ त्यहाँ
खोइ भेट्दैन हौ, त्यो रोड होइन क्या। हेर्नु न, अब त यहाँ बिसाउनेमा निस्किन्छ एकैचोटि जस्तो लाग्छ मलाई। खोइ तपाईँले जित्ला जस्तो भयो त।
जे भन, तर यहाँ चाहिँ रोड छ क्या।
ल हामी स्कुलबाट आउँदाखेरि यो अमला कटुस भुइँमा झरेछ साथी। अमला मिठो थियो होला, टिप्नु भए त होइन न?
को चढ्ने
हल्ला हेर्नु त, हल्लाउनु न, म हेर्छु। ए म यहाँ तल भुइँमा हेर्छु,
भन, यो सिधा रुख पनि भुइँदेखि त्यसपछि हल्लाएर हल्लिन्छ।
एकपल्ट हल्लाउनु त, छिटो न। हल्लाउनु न। आकाशको फल आँखा तरी मर। लु जानु, झार्नुहुन्छ र टिप्नु भनेर यहाँ तल बस्दा बस्दा रोड रहेछ।
बिसाउने माथि
थुइया लु तपाईँ नै रहेछ परिचित।
अब बिसाउने चौकी।
मैले बिर्सेँ, मलाई बिर्स्यो त भन्दै थिएँ म, हो रहेछ
अब यो माथिल्लो सबभन्दा लास्ट टर्निङ हो नि त यो।
रहेछ। यो रोडको बाटो साथीहरू यस्तो छ। अनि म चाहिँ छैन भन्छु, यहाँनिर एउटा बरपिपल छ क्या, हामी चाहिँ बिसाउने बिसाउने भन्थ्यो पहिलेबाटै, बिसाउने भनेर चाहिँ परिचित छ यहाँ चाहिँ। अनि म त स्यास्यारा फ्याफा, म त यो रोड नआइ आउँछ होला भनेको त रोडै रहेछ।
हामी चाहिँ बिसाउनेमै पुगेर बिसाउने कुरा छ।
निरन्तर हाम्रो यात्रा चाहिँ बढिराखेकै छ। ए बिसाउने आइपुग्यो साथीहरू। यस्तो यस्तो हुन्छ गाउँघरमा।
अब जानु
यो चाहिँ मान्छेको मरेको नाममा चाहिँ लगाइने हो यो। ल यहाँबाट देख्नु सक्नुहुन्छ, उराठ लाग्दछ अहिले त हाम्रो हरियालीहरू सबै अब हराउँदै गयो। चैत्र वैशाख लाग्न लाग्यो नि त, त्यही भएर
हुन्छ, यहाँसम्म आउनु, हामी बिसाउने उकालो कटिसक्यौँ। हुन्छ हस्,
आउने भयो। अब एकछिन अल्मलियौँ कि क्या म
अलिअलि झार्दै गर्नु।
हो।
काली ठाउँमा बेचामा खाङमा लु अरे अनि खुसीले हिँड्ने
लिन आउँदैछ अरे। खुसीले गर्दाखेरि हाम्रो नाना चाहिँ ज्याकेटै छोडेर हिँड्ने मान्छेमा पर्नुहुन्छ। उहाँ चाहिँ ओभर खुसी भयो भने उहाँले अहिले आफ्नै ज्यान पनि चाहिँ छोड्न बेर राख्नुहुन्न होइन। म चाहिँ हिजो पानीको अलिक बिच दुःख छ नि त यहाँ माथि, अनि यहाँ माथि कपडा धुने अब पानी पनि नहुने, अनि एकदम बिजी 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 पनि कति हो कति नि गेममै बिजी भइन्छ। अनि यहाँ तल आफ्नै माइती घरमा आफ्नै घरमा धुनु भनेर कपडा लगेको थिएँ साथी, नसुकेर यो कपडा हो कि खासमा चिसो कपडा बोकेर यसरी हिँडिराखेको छु। ब्यागहरू चाहिँ माथि नै छोडेर झऱ्यो नानीहरूको चाहिँ मात्र, नानीहरू चाहिँ यहाँ तल छोडेर हिँडेको नि त हामी। फेरि आजको यहाँ कार्यक्रम सकेर हामी कहाँ जान्छौँ अरे नाना?
पौवासेर
फेरि पौवासेरामा पनि गेम छ, पर्सिबाट गेम छ।
पर्सिबाट।
मऱ्यो। अनि त्यो गेमको लागि पनि हामी जाँदैछौँ। त्यो ठाउँमा चाहिँ हाम्रो नाना फेरि कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यहीँ जागिर खानुहुन्छ हाम्रो नाना चाहिँ। अनि उहाँकै ओडाले चाहिँ गेम गराउन आँटेको। अनि हामी दिदीबहिनी भए पुग्छ जत्तिकै भइरहेछ होइन र, हामीले नै चाहिँ गेम गराउन आँटेकै साथीहरू। बल्ल रोडमा निस्क्यौँ, अब आउँछ होला कि लिन भन्ने आशमा छौँ हामी चाहिँ। हामी चाहिँ भाइहरू आउनु भएर पनि जाँदैछौँ है साथीहरू है। हाम्रो ठाउँमा गाडी घोडा यसरी भाग्ने रहेछ भाइले, सासै बन्द हुन्छ, मलाई त डर लाग्छ। बाटो त्यस्तै, तर यता त अलिक राम्रो छ है भाइ। मेरो युट्युब च्यानलमा आउँछ है भिडियो चाहिँ, जीवनी सब्सक्राइब गरिदिनु होला। जीवनी बान्त भ्लग छ। हेलो, ए 30 मिनटको बाटोलाई 1 घन्टा लगाएर हिँड्छौँ हामी। 1 घन्टामा पनि आइपुग्दैनथ्यौँ होला। थोरै भयो त उकालो हामी हिँडेको, झन्डै मर्गेले मर्गेले भइयो साथी हो, गाह्रो छ। भाइहरू डेन्जर गाडी चलाउनु। ल अहिलेलाई चाहिँ यति नै, अब भरेतिर भेटौँ है त। हाम्रो खेलकुद मैदान चाहिँ यस्तो छ है साथीहरू। अझ
पानीको यत्रै भएको भए
अनि ओडाको खेलकुद मैदान कत्रो छ होइन, तर ठाउँ चाहिँ एकदमै राम्रो ठाउँमा छ, तर ओभर हावा चलेर चाहिँ यहाँ
मौवाबाटमा त यसको डबल छ नि फेरि।
होइन
अनि
यस्तो दामी छ। आज फाइनल गेम, अब लास्ट आज अघि पनि भनिहालेँ समापन कार्यक्रम हो। यस्तै छ।
दामी साइड फुटबल खेल्ने ग्राउन्ड छ अनि त्यहाँ
हामी चाहिँ आइपुगेको छौँ आफ्नै ठाउँतिर, अब जहाँ आउनु भने त्यहाँ। अब हाम्रो कार्यक्रम सुरु हुनेवाला छ है त।
हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी औपचारिक रूपबाट हाम्रो फाइनल खेल अब सुरु गर्न लागिरहेका अतिथिज्यूहरू र हाम्रो पूर्व खेलाडी साथीहरू, सम्मानित हुनुहुने खेलाडी साथीहरू पनि सबैजना मञ्चको अगाडितिर गइदिनु होला र खेलाडीहरूसँग रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, फाइनल पुग्ने टिम
सर, अनि तपाईँ अतिथ्यता ग्रहण गर्नु भएन, मैले बार बार तपाईँको नाम उद्घोषण गरिरहेको छु।
मिना फाइललाई खोइ मिना फाइल।
मिना फैल, मैले बार बार उद्घोष गरिरहेको छु। बुद्ध विकको परिवारमा संसार जिल्ला मात्रै नभएर धेरै ठाउँमा पनि चिनाउनु भएको छ।
पूर्व खेलाडी भलिबल सम्मान कार्यक्रम बाह्रपोखरी वडा नम्बर 2बाट चाहिँ गर्दै हुनुहुन्छ।
उहाँहरूलाई हामीले अन्य कुराहरू केहीले सम्मान गर्न नसके पनि सामान्य अबिरमालाले सम्मान गर्ने एउटा जमर्को, एउटा चाहिँ थिति, एउटा चलनको विकास सुरुवात गर्न हामीले खोजेका हौँ। तसर्थ हाम्रो पूर्व खेलाडीहरू जसले देखाउनु भएको बाटोमा आज हामी दौडिरहेका छौँ र भोलि भावी पुस्ताहरूले पनि भलिबलमय सुन्तले बनाउनको लागि प्रयत्न गर्नेछौँ।
नाना
तपाईँहरूको योगदानकै कारणले आज हामी फाइनल उठाउन सफल भएका छौँ। तपाईँहरूकै आँखा अगाडि गेममा चाहिँ तपाईँको हाम्रो भाइहरूले उच्च तपाईँको चाहिँ खेल प्रदर्शन गरेर फाइनल चाहिँ उठाउन सफल हुनुभएको छ। तसर्थ यहाँहरूको उच्च मूल्याङ्कन गर्दै यहाँहरूले देखाउनु भएको बाटोमा सदा निरन्तर रूपमा रहिरहने प्रतिबद्धता हामी सुन्तलेका सम्पूर्ण खेलाडीहरूको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता ज्ञापन गर्न चाहन्छौँ, प्रतिबद्धता भन्न चाहन्छौँ। आगामी दिनमा पनि साथ सहयोग र सल्लाहहरू यहाँहरूबाट पाइरहँ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। हामीलाई भलिबल किन्नेदेखि लिएर विभिन्न खेलहरूमा सहभागी हुनका लागि कहिले जर्सी स्पोन्सर गरेर, कहिले भलिबल दिएर, कहिले सरसल्लाहहरू दिएर धेरै ठुलो पनि योगदान तपाईँहरूले पुर्याउनु भएको छ। तसर्थ यहाँहरूलाई हाम्रो खेलकुद विकास समिति सुन्तलेले सामान्यमा एउटा मायाको सिन्यौँ प्रदान गर्न लागिरहेका छौँ। खादामाला सामान्य रूपबाट सहयोग जात्राले हामी हुर्रा नाचतर्फ लाग्नेछौँ अनि सामूहिक नृत्य पनि बाँकी नै छ। त्यसपछि हाम्रो अतिथिज्यूहरूको मन्तव्य, पूर्व खेलाडीहरू मध्येबाट पनि हामीले एउटा मन्तव्य राख्नेछौँ। अनि पुरस्कार वितरण कार्यक्रम समापन त धेरै पछि हुने जस्तो देखिँदैछ, धेरै ढिला भइरहेको छ। तैपनि हामी सकेसम्म रफ्तारमा दौडिरहेका छौँ।
काता फोटो अरू भिडियो खाने ल।
अनि सामूहिक नृत्य नाच्ने भाइ बहिनीहरूले विनिता बन्जारा, हाम्रो कृषि प्राविधिक विनिता बन्जारालाई आफ्नो गीत ल्याएर दिनु होला भनेर मैले बिहानदेखि उद्घोष गरेको छु। भरे चाहिँ नाम बोलाइसके पछाडि गीत खोज्न थाल्नुभयो भने त्यो चाहिँ राम्रो हुँदैन। तपाईँहरूले टाइममै ल्याइदिनु हुन म अनुरोध गरिरहेको छु है भाइ बहिनीहरू, को को नृत्यमा सहभागी हुनुहुन्छ। ल बहिनी जीवनी मगरको चाहिँ यो खेलाडी सम्मान पुरस्कार छ। छुट्टै ढङ्गले चाहिँ हामीले उसको सम्मान पत्र तयार गरेका छौँ। उनलाई खेलकुदमै आफ्नो जीवन व्यतीत गर्नुहुने हाम्रो आदरणीय भूपू खेलाडी अगाडि उभिनु भएको चाहिँ 2055 सालदेखि 2061 सालसम्म हाम्रो सुन्तलेको भलिबललाई
हिरोहरू त्यतिखेरको।
च्यालाउनु न ल।
हिँड्नु।
हो त्यो।
ल ल ल ल, धन्यवाद।
सबैजनाले उहाँहरूलाई
आफ्नै क्यामेरामा फोकस छ क्या।
दिपन मगर।
यहाँ चाहिँ हुर्रा कार्यक्रम अब हुँदैछ। हाम्रो कार्यक्रम चाहिँ सिद्ध्यायौँ हामीले, थुक्का थोपडा। अब हामी चाहिँ अर्कै कार्यक्रममा जानुपर्ने भएकोले यो कार्यक्रम चाहिँ छोडेर जाँदैछौँ। हुर्रा प्रतियोगिता चाहिँ यो त्यसको लागि चाहिँ रेडी भइराखेको छ है त। आजलाई चाहिँ यति भन्दै हजुरहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.